24 घन्टामा 83,000 भ्युज गएको एउटा भिडियो चाहिँ एक्कासी गायब हुँदा ओहो, म चाहिँ ठहरै भएको छु। यस्तो तनाव, तर थोरै मिस्टेकले गर्दा गयो होइन। गाइस, तपाईँ पनि युट्युबमा हुनुहुन्छ, भिडियो राख्दै हुनुहुन्छ भने धेरै कुराहरू ख्याल गर्नुपर्छ है। मैले त्यो भिडियो फेसबुकमा पनि राखेको छु, फेसबुकमा धेरै भ्युज गएको छ, 4 लाख क्रस गरिसकेको छ। मिठा मिठा कमेन्टहरू आएका छन्। अनि चाहिँ युट्युबमा त्यस्तै राम्रो जान्छ होला जस्तो आशा लागेको थियो। युट्युबमा चाहिँ अलिकति गाह्रो रहेछ। मैले सानो मिस्टेक गरेको हो कि अब युट्युबले नबुझेको हो कि होइन, अनि त्यो भिडियो चाहिँ रिमुभ भइदियो। एकदम भाइरल भएको थियो, 24 घन्टामा 83,000 गएको थियो। हेर्नु न कति मिठो, आहा, सम्झिँदा नि कति आनन्द आउँछ। तर आजसम्म कति राम्रो भ्युज गइसक्यो है, कस्तो तनाव हुन्छ सम्झिँदा पनि। हेलो सबैजना साथीलाई नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भनौँ होइन। र अहिले चाहिँ बिहान पख यसो परसम्म घुमेर आउनको लागि चाहिँ हिँडिरहेको छु। र तपाईँको माझमा थम्बनेलबाट पनि थाहा पाउनुभयो र टाइटलबाट पनि थाहा पाउनुभयो होइन। 24 घन्टामा 83,000 भ्युज गएको एउटा भिडियो चाहिँ एक्कासी गायब हुँदा ओहो, म चाहिँ ठहरै भएको छु। यस्तो तनाव भयो है। तर के गर्ने, तनावमाथि तनाव थपेर पनि भएन होइन। कति गाह्रो भयो होला तपाईँ पनि महसुस गर्न सक्नुहुन्छ होइन। अलिअलि त एउटा भिडियो चाहिँ त्यति राम्रो भ्युज गइरहेको बेला अब चाहिँ राम्रै होला भन्दा भन्दै त एक्कासी कति भ्युज पुग्यो होला त अहिले भनेर हेर्दै गर्दाखेरि त भिडियो छैन है, रिमुभ भइसकेको छ। तनाव बनायो नि गाइज। र युट्युबमा चाहिँ धेरै कुराहरू बुझेर लाग्नुपर्ने रहेछ, धेरै कुराहरू ख्याल गर्नुपर्ने रहेछ। युट्युबको गाइडलाइन्सलाई चाहिँ एकदमै फलो गर्नुपर्ने रहेछ। कहाँनिर चुक्किन्छ, कहाँनिर मिस्टेक हुन्छ पत्तै नआउँदो रहेछ सुरु सुरुमा। अब चाहिँ यसरी काम गर्दै जाँदा थाहा हुँदो रहेछ। अस्ति परे धेरै पटक गल्ती भयो भने च्यानल पनि डिलिट हुँदो रहेछ। यो कुराहरू चाहिँ ज्ञान हुनुपर्ने रहेछ। युट्युब चलाउन पनि कहाँ सजिलो छ र होइन, गाह्रो छ। अब यो कसरी रिमुभ भयो मेरो भिडियो होइन, म तपाईँलाई जानकारी गराउनेछु है त। भिडियो हेर्दै गर्नुहोस्। र यताको यो थोरै वातावरण पनि म देखाउँछु। अहिले चाहिँ बिहान पख रातभरि पानी परेको थियो र राति पानी परे पछाडि अहिले चाहिँ आकाश खुलेर चाहिँ घाम लागिरहेछ हल्का। र आजभोलि चाहिँ यतातिर रोपाइँ भइरहेछ, पछाडि तपाईँ देख्न सक्नुहुन्छ रोपाइँ भइरहेछ। हिजो अनि आज चाहिँ, हिजो एकदमै धेरै ठाउँमा रोपाइँ थियो हामी बस्ने ठाउँतिर। अहिले चाहिँ बिहानैदेखि रोपाइँ छ। म चाहिँ यसो बिहान पख परसम्म जानको लागि हिँडेको छु। मसँगै सानी छोरी छिन्, सानो छोरी के छ हाय, मेरो बाबाको लाइक गरिदेऊ भनिदेऊ न, भनिदेऊ, भनिदिन्छु नि मेरो छोरीले। ल भनिदेऊ सानी, के भनिदिने अरे बाबाको, के गरिदिने अरे भनिदेऊ न, भनिदेऊ न, कुरा गरिदेऊ न, कस्तो मिठो कुरा गर्छिन् सानीले। ल कुरा गरिदेऊ न, कुरा गरिदेऊ न। अहिले चाहिँ यस्तो सुन्दर दृश्य देखिरहेछ है। यता पछाडितिर खेत रोपाइ हुँदैछ, हरियाली छ, पारी पारी मकैहरू पनि पाक्दैछन् होइन, पाकिसकेछन् यतातिर, यता भाँचिसकेछन्। अहिले यो मकै भाँचेर चाहिँ खेत रोपाइ भइरहेछ धमाधम होइन। यतातिर सानो सानो बजार छ ऊ माथिपट्टि। अलि बिहान पख भएर चाहिँ टक्क घाम लागिरहेछ, माथि कुहिरोले छोपिरहेछ, हल्का कुहिरो हट्दैछ। यता बाटोमा यहाँ पानी पानी छ गाइस। यो चाहिँ पुरानो खेत हो, यहाँनिर एउटा बाटो बनाएको छ तर व्यवस्थित छैन, त्यही भएर जताततै यस्तो छ, यस्तो छ गाइस। यता अग्लो पारी भिर छ होइन। र भिडियो चाहिँ एउटा रिमुभ भएको भिडियोको बारेमा कुरा गर्दैछु आज गाइस। र अब चाहिँ लगभग 1 लाख क्रस गरे होला भनेर भ्युज कति गयो भनेर हेर्न जाँदाखेरि त भिडियो रिमुभ भएको छ। अनि आशा थियो अब चाहिँ यो भिडियो यत्तिको गइसकेपछि अन्य भिडियोहरू पनि जान्छन्, राम्रो हुँदै जान्छ भन्दै गर्दा चाहिँ भिडियो चाहिँ रिमुभ भइदियो। अब किन रिमुभ भयो त म भन्ने छु है तपाईँलाई। ल हेर्नुहोस्, यतातिर पनि बाटोघाटो यस्तो छ, रातभरि पानी परेको थियो। यतातिरको मौसम मैले तपाईँलाई देखाउँदैछु। र यतातिर पहिरो खसेको रहेछ नि त पारिपट्टि। यता यतातिरको भौगोलिक बनावट हेर्नुहोस् कस्तो छ। यता ठुलो खोलो आउँछ यहाँ तलतिरपट्टि। हामी त्यो खोलानिर गएर घुमेर आउनेछौँ होइन सानी? आए समाउ। के भयो?
अस्ति हामी पुल्न म्याङ्गो लिन गएर आएको।
म्याङ्गो लिन गएर आएको होइन, तर म्याङ्गो रहन्छ हो,
कति पानी थियो त्यहाँको।
पानी धेरै रहेछ होइन। अनि त्यो म्याङ्गो चाहिँ अप्ठ्यारो के अरे भिरमा रहेछ होइन। अनि त्यसपछि हामी भिरमा फर्केर आएको होइन।
अनि दादाले चप्पल फालेको थियो।
ए अँ, चप्पल बगाइदियो दादाले खोलामा, अनि चप्पल समाएर लिएर आएको होइन। डेन्जर।
अर्को पनि फालेको थियो।
अँ, अनि छोरीले एउटा गीत सुनाइदेऊ न आज ल।
मैले फाल्दैन मेरो चप्पल।
नानी त ज्ञानी छिन् के अरे, गीत सुनाइदिन्छ अरे एउटा।
म हिँड्दै जान्छु नि पानीमा,
हिँड्दै जान्छ हो त, हिँड्दै जान्छौ नि। अनि सानीको गीत सुन्ने हो कि एउटा?
पानीमा हिँड्छु। बेला बेला
चुप्प गर मनको माया हे सान्दिनेलाई दियौ भने चुप्पा खाइदिन्छु। मलाई धोका दियो भने मा कसम चुप्पा खाइदिन्छु। अरे सानीले यस्तो गीत गाउँछिन् होइन, सानी गीत पनि सुन्यो। म चाहिँ यता यो बडीघाट खोला ब्रिज नजिकै आएको छु। यहाँनिर पनि हेर्नुहोस् पुलको छेउमा टन्न पानी भरिरहेको छ। यो माछा पोखरी है, सानो सानो माछा पोखरी। अनि चाहिँ यता हुग्दी खोला, ए न हुग्दी खोला भनेको पल्लोपट्टि, यो चाहिँ बडीघाट खोला उर्लिएर आइरहेछ।
तपाईँलाई धोको
मलाई धौ भयो सानी, यहाँ बस आऊ हात। र भिडियो चाहिँ ब्याग भेटेको भिडियो थियो गाइज। मैले त्यो भिडियो फेसबुकमा पनि राखेको छु। फेसबुकमा धेरै भ्युज गएको छ, 4 लाख क्रस गरिसकेको छ। मिठा मिठा कमेन्टहरू आएका छन्। अनि चाहिँ युट्युबमा त्यस्तै राम्रो जान्छ होला जस्तो आशा लागेको थियो। युट्युबमा चाहिँ अलिकति गाह्रो रहेछ। मैले सानो मिस्टेक गरेको हो कि अब युट्युबले नबुझेको हो कि होइन, अनि त्यो भिडियो चाहिँ रिमुभ भइदियो। एकदम भाइरल भएको थियो, 24 घन्टामा 83,000 गएको थियो। हेर्नु न कति मिठो, आहा सम्झिँदा नि कति आनन्द आउँछ। तर आजसम्म कति राम्रो भ्युज गइसक्यो है, कस्तो तनाव हुन्छ सम्झिँदा पनि। ल्याऊ हात ल्याऊ। अनि चाहिँ खास के भएको रहेछ भन्दाखेरि त्यो ब्याग चाहिँ मैले जहाँनिर भेटाएको थिएँ होइन, र त्यो भिडियो चाहिँ मैले पोस्ट गरेको थिएँ। राम्रो भ्युज गइसक्दाखेरि चाहिँ रिमुभ भइदियो। किन भइदियो भन्दाखेरि थोरै कारण दिएको थियो। मैले भिडियोको त्यो 24 सेकेन्ड ए नभएर 54 सेकेन्डको उसमा चाहिँ एउटा दृश्य थियो, मैले नराख्नुपर्ने रहेछ, मैले राखेँ। त्यो झोला चाहिँ खोलेको, चेन खोलेको दृश्य थियो। अनि त्यो दृश्यले गर्दा मेरो भिडियो रिमुभ भइदियो, थोरै मिस्टेकले गर्दा। मैले त्यो भिडियो चाहिँ एडिट गर्ने क्रममा त्यो मलाई थाहा भएन, युट्युबले यो चाहिँ हेर्छ भन्ने थाहा भएन। युट्युबले कसरी हेर्दो रहेछ भने गाइडलाइन्समा कुनै पनि फेला पारेको ब्याग त्यसरी खोल्नुहुन्न भन्ने कुराले चाहिँ हेर्दो रहेछ है। मलाई थाहा भएन होइन, मैले त राम्रै काम गरेँ भने जस्तो लाग्यो। अब अरूको झोला त्यसरी फेला पर्दा कुनै पनि रिस्क छैन भनेर ठाउँ, त्यहाँको परिस्थिति, त्यो ब्याग सबै हेर्दाखेरि चाहिँ कुनै रिस्क छैन भनेर मैले चाहिँ त्यो ब्याग हेरेर परिचय कार्ड फेला परेपछि सम्बन्धित व्यक्तिलाई दिएको थिएँ होइन गाइज। र तर चाहिँ युट्युबले चाहिँ गलत ठानिदियो। ठिक छ, केही छैन, मैले एउटा राम्रो काम गरेँ, यता भिडियो नगए पनि। उहाँ जुन झोला हराउनु भएको थियो उहाँ सरलाई चाहिँ एकदमै राम्रो काम गरेँ होइन। उहाँको एउटा ठुलो क्षति भएको थियो, ल्यापटप सहितको झोला त्यसरी हराउँदा चाहिँ उहाँलाई कति पीडा भएको थियो होइन, हुन्थ्यो होला, अब गाह्रो हुन्थ्यो नि त। उहाँलाई मैले ब्याग बुझाइदिएँ, एउटा राम्रो काम मैले गरेँ। र युट्युबतिर पनि मेरो केही राम्रो हुन्थ्यो होला, तर थोरै मिस्टेकले गर्दा गयो होइन। गाइस तपाईँ पनि युट्युबमा हुनुहुन्छ, भिडियो राख्दै हुनुहुन्छ भने धेरै कुराहरू ख्याल गर्नुपर्छ है। यति मात्रै कुरा होइन, धेरै छ गाइडलाइन्सहरू, एकचोटि हेरेर मात्र भिडियो अपलोड गर्नु होला। यतातिर आज चाहिँ अहिले बिहान पखको मौसम चाहिँ गजबको छ होइन, होइन सानी? हो तनाव भयो नि गाइस।
के गर्ने, ठिक छ। मैले त्यो ब्याग चाहिँ बुझाइदिएको थिएँ होइन। धेरै साथीहरूले कति मिठो मिठो कमेन्टहरू गर्नुभएको थियो, कति राम्रो सपोर्ट, राम्रो सब्सक्राइबहरू जोडिनु भएको थियो। केही छैन, फेरि फेरि पनि म यस्तै राम्रो कामहरू गर्दै जानेछु गाइज। एकपटक त्यो भिडियो हेर्नुभएको साथीहरू फेरि आइपुग्नु भयो भने, यो भिडियो देख्नुभयो भने सब्सक्राइब गरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला गाइज। अनि चाहिँ युट्युबले पनि राम्रो खुसी दिएर लास्टमा धोका दियो मलाई चाहिँ। ठिक छ, केही छैन, सङ्घर्ष गरिरहनेछु। एक दिन अवश्य पनि सफलता मिल्नेछ भन्ने आशा छ। र ठिक छ, मैले तपाईँलाई थोरै कुरा जानकारी दिएँ। यस्ता कुराहरू ख्याल गर्नुपर्ने रहेछ, यी कुराहरू ख्याल गर्नु होला युट्युब चलाउने साथीहरूले पनि होइन। र कतै सामानहरू भेट्ने साथीहरूले पनि कुनै ब्यागहरू कतै केही भेट्नुभयो भने ख्याल गर्नुहोला होइन। रिस्क छैन भने त्यसलाई चाहिँ खोलेर सम्बन्धित व्यक्तिलाई चाहिँ दिनुहोला। रिस्क छ भने त अब त्यस्तो भएमा चाहिँ प्रहरीलाई जानकारी गराउनुपर्छ होइन। मैले रिस्क नभएको मैले चाहिँ मूल्याङ्कन गरेर होइन, रिस्क छैन भन्ने कुरा मलाई लागेर चाहिँ त्यो ब्याग खोलेर मैले सरलाई चाहिँ बुझाइदिएको थिएँ होइन। ओ मङ्की नानी, मङ्की देख्यौ? ऊ ओए हल्लाइदियो, पानी झऱ्यो। मङ्की आ, ओ मङ्की आ। त्यही हो गाइज, सङ्घर्ष गर्नुपर्छ होइन, हरेस खान हुन्न भन्ने मेरो एउटा विचार छ। अब त्यति राम्रो भ्युज गएको भिडियो रिमुभ हुँदा चाहिँ मन चाहिँ पटक्क दुखेको थियो। केही छैन, म फेरि पनि भिडियोहरू राख्दै जानेछु होइन, अवश्य पनि एक दिन राम्रो हुनेछ। र तपाईँ पनि धेरै साथीहरू युट्युबको यो चाहिँ भ्लगहरू बनाउने गर्नुहुन्छ होइन, तपाईँ पनि युट्युबमा चाहिँ भिडियोहरू अपलोड गर्नुहुन्छ भने धेरै कुराहरू ख्याल गर्नुहोला होइन। अनि तपाईँको च्यानल डिलिट हुनसम्म सक्ने अवस्थाहरू आउन सक्छ होइन। त्यसैले चाहिँ एकदम सचेत भएर युट्युब चलाउनु होला। हामी चाहिँ भिडियो खिची नै राख्ने, भिडियो खिची नै राख्ने, जस्तो पाए त्यस्तै भिडियो राखेर नहुँदो रहेछ होइन। एकदम ख्याल गर्नुपर्ने रहेछ। केही कुराहरू यो भिडियोबाट पनि जानकारी लिनुभयो तपाईँले। यस्तै भिडियोहरू म राख्दै जानेछु र आफ्नो सेरोफेरो, आफ्नो गाउँठाउँ होइन, आफू भएको ठाउँ यो म देखाउँदै जानेछु, नयाँ नयाँ ठाउँहरू पनि। तपाईँले मलाई चाहिँ सपोर्ट गरिदिनु होला गाइज, यही भन्न चाहन्छु है। र यो बर्खाको समय छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सबैजना सचेत रहनु होला, जोगिनु होला सबैतिर है, यही भन्न चाहन्छु। र आजको यो सानो भिडियोबाट हामी चाहिँ छुट्टिन चाहन्छौँ। अनि बाबा छोरी छौँ हामी, मर्निङ वाक आएको होइन छोरी? अनि के देख्यौँ हामीले?
Monkey.
Monkey. कहाँ थियो मङ्की? भाग्यो, छोरीले देखेर भाग्यो। यता हेर त। अब चाहिँ के गर्ने हामी, घर जाने? ल thank you so much भनिदेऊ, thank you भनिदेऊ न, अलिक टाठो भनिदिउ, सुनिन्न के?
Thank you so much.
so Much. अनि चाहिँ बाई बाई भनिदेऊ, सी you भनिदेऊ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन न।
Like and subscribe.
स्याबास। हामी चाहिँ यता लाग्यौँ, त्यहाँ जाने होइन,